नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो आध्यात्मिक राइडर च्यानलमा। यहाँहरूलाई चाहिँ आज म काँक्री विहार, जहाँ चाहिँ नाम सुन्नुभएको होला हजुरले, सुर्खेतको काँक्री विहार र बुलबुले ताल भन्ने साथै सुर्खेतको एकदमै धेरै नाम चलेको घुम्नको लागि प्लेस हो। र यो प्लेसमा चाहिँ हजुरहरूले, मैले आज छुट्टै भिडियो काँक्री विहारको बारेमा थोरै लिएर आएको छु, हजुरले हेर्न सक्नुहुनेछ। हजुरहरूले सुन्नुभएको होला अशोक चल्ल राजा, अशोक मल्ल होइन, अशोक राजाको बारेमा अशोक स्तम्भ धेरै नै हामीले देखेका छौँ, सुनेका छौँ होइन, जुन चाहिँ लगभग 1890 को भूकम्पमा पनि भाँचिएको भन्ने स्तम्भ चाहिँ लुम्बिनीमा। उहाँ राजा चाहिँ मेन भनेको चाहिँ राजा बुद्धिस्ट धर्म मान्नुहुन्थ्यो होइन, तर उहाँले चाहिँ सबै धर्मप्रति चाहिँ त्यस्तै किसिमको श्रद्धा थियो उहाँसँग होइन। त्यो भएको कारणले उहाँले मन्दिरहरू यो त्यो बेलाको स्थापना भएको ठाउँ रहेछ। यहाँ चाहिँ छुट्टै कलात्मक वस्तुहरू, ढुङ्गामा पनि यति राम्रो कलात्मक कुदिएका चिजहरू छ, यहाँ पढ्न सक्नुहुन्छ। उहाँका छोराको पालादेखि चाहिँ उहाँको चल्ल होइन मल्ल थर राख्न थालिएको। उहाँ चाहिँ जुम्लाका राजा थिए भन्ने किंवदन्ती पनि छ। र यो मन्दिर देख्न सक्नुहुनेछ, जङ्गलको बिचमा छ, तर अद्भुत देखिने यो मन्दिर। साथीहरू, मेरो चाहिँ खुट्टा लास्ट दुखेको थियो कि म बडीमल्लिका गएर आएको थिएँ, अनि त्यही भएर पसेको हो। अनि देख्न सक्नुहुनेछ यहाँ बुद्धकै मूर्ति छ, माथि कलात्मक रूपको कति राम्रो कुदिएको, ढुङ्गामा कुदिएको, यस्तो राम्रो त्यो बेलामा पनि यत्र यत्र ढुङ्गा यसरी कुदिएका अहिलेसम्म पनि एकदमै अद्भुत देखिने यो कलात्मक मूर्ति। हजुरहरूले चाहिँ काँक्री विहारको दर्शन यहाँबाट पनि गर्न सक्नुहुनेछ। र यदि हजुरहरू सुर्खेत जानुभयो भने चाहिँ काँक्री विहारको दर्शन गर्न नभुल्नुहोला। बिचमा, जङ्गलको बिचमा अद्भुत लाग्ने यो सुन्दर मन्दिर देख्न सक्नुहुनेछ। अद्भुत कुदिएका यस्तो ठाउँ रहेको छ। अनि यहाँ ढुङ्गा अनि त्यस पछाडि बुद्धको मूर्ति राखेर चाहिँ यहाँ एकदम धेरै रमाइलो पनि फुलहरू राखेर सुन्दर सजाएका छन्। र अब म चाहिँ मेरो बाइकको हालत चाहिँ यस्तो छ। म आछामबाट आज आएको थिएँ। आछाम 6 घन्टा, 2 घन्टा त कच्ची बाटो नै राइड गरेर अनि पुरा नालीको पुल तरेर अनि म सुर्खेत आइपुगेको थिएँ। अब आज चाहिँ काठमाडौँ जाँदैछु। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो? राम्रो मानेर हेरिदिनु भयो भने पनि धन्यवाद। यदि हजुरलाई मन परेको छ भने चाहिँ सब्सक्राइब र लाइक पनि गरिदिनु होला। र सुन्दर देखिने यो सुर्खेतको ठाउँ अचेलभरि चाहिँ अलिकति गर्मी छ है साथीहरू, तर एकदम सुन्दर यो ठाउँ। यहाँहरूले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हस् त साथीहरू, अर्को भिडियो लिएर आउनेछु। अहिले चाहिँ बाई बाई।